अतिथि आदरणीय विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै विद्यालयका लगायत आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, स्वास्थ्य कार्यालयबाट आउनुभएका स्वास्थ्य कर्मीज्यूहरू लगायत यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सहज रूपमा राम्रो भएको देख्न चाहना राखी उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू लगायत उपस्थित सम्पूर्ण चारवटै विद्यालयका भाइ बहिनीहरूमा म गणेश बोराको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। धन्यवाद। आज बसन्त पञ्चमी अर्थात् विद्यालयमा सरस्वती पूजा आराधना गरेर गरिने थप चारवटा विद्यालयलाई बोलाएर एउटा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न आयोजना गर्ने कृष्ण मावि परिवार र सो कार्यक्रमलाई प्रायोजन गर्ने यसै विद्यालयका कार्यालय सहायक आदरणीय लालबहादुर सरप्रति म हृदयदेखि हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। र तमाम पूर्ववक्ता मित्रहरूले भनिसकेका छ, यो विद्यालयको सालको कुरा गर्ने हो भने म हिजोदेखि यसै विद्यालयमा पढेर यसै विद्यालयमा विद्यालय व्यवस्थापन समिति भएर गएको मलाई सबै कुरा थाहा छ। र पूर्ववक्ता मित्रले हामी आफै नै कमजोर भएको कुरा सबैले राखेका छ र सबैभन्दा समस्या भने यस विद्यालय सञ्चालनको लागि अभिभावक, विद्यार्थी, शिक्षक जबसम्म हामी यो त्रिवेणीको मिलन हुँदैन तबसम्म विद्यालय समग्र रूपमा राम्रो हुन सक्दैन। आज कार्यक्रममा तमाम महिला दिदीबहिनीहरूको उपस्थित देखियो र कृष्ण मावि विद्यालयमा तमाम बैठक हुँदै गर्दाखेरि यहाँ अभिभावकको न्यून उपस्थिति हुने र तत्काल विद्यार्थी प्रतिको चासो साह्रै कमजोर अवस्था देखिएकोले मैले सम्पूर्ण अभिभावकज्यूहरूलाई विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, यहाँहरूको सहभागिता, यहाँहरूको उपस्थिति सदैव यसरी रहनेछ र यो विद्यालयलाई फुलाउन फुलाउन यहाँहरूको अहम भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु। र
मादल किन बजाउन लाग्छ यो?
जुन विद्यालयको एउटा पूर्ण गतिविधिको रूपमा हेर्ने हो भने र यो विद्यालयको धेरै कार्यक्रममा आउँदै गर्दाखेरि पनि आँखाका सामुन्ने अगाडि देखिने कुराहरू भन्नै पर्छ र विद्यार्थी भाइ बहिनीहरूले गाएको गीत पनि सुने, बालविवाह गर्नु हुँदैन अनि अनुशासित हुनुपर्छ, पढ्नुपर्छ, तपाईँले गीत मार्फत भन्नुभयो। कलाकारले देश विकासको लागि कति गीत गाए, कति गीत गाए, नेताहरूले कति भाषण गरे, अनि ती गीतले, ती भाषणले मात्रै देश परिवर्तन हुन सक्दैन। तत्काल कृष्ण मावि दहमा पढ्ने चान्चुन 7-8 जना बहिनीहरू भागेर बिहा गरेको तथ्याङ्क सायद मङ्सिरदेखि माघसम्म होला र हामीले त्यही गीत गाइरहेछौँ। त्यो गीत गाएर मात्रै सम्भावना छैन, त्यसलाई कार्यान्वयन गर्न तपाईँको आमा, तपाईँको बुवा, तपाईँको घर परिवार, तपाईँ आफू स्वयं जिम्मेवार हुनुहुन्छ। र तमाम मान्छेहरूले बाहिर बाहिर लेखेको कुराहरू त धेरै लेख्छन्, हामी पनि अहिले सामाजिक सञ्जालमा जोडिएका छौँ र देख्छौँ पनि। अस्ति नै कृष्ण मावि तहको के परको नियुक्तिमा तमाम मान्छेहरूले राजनीतिक नियुक्ति अनि राजनीतिक तरिकाले विद्यालयको हेरचाह धान्यो जस्ता कुराहरू लेखेको थियो। म यहाँहरूलाई अवगत गराउन चाहन्छु, भन्न चाहन्छु, यो कृष्ण मावि दह जेठ 3 गते मङ्सिर 3 गते यो विद्यालयको एउटा तिथि हो। त्यो तिथिमा को को जना यहाँ बसेर काम गर्नुहुन्छ, कसले रकम उठाउनमा जिम्मेवार लिनुहुन्छ, को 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 घरमा दौडेका छन्, फेसबुकमा लेख्न जति ठाउँमा बसेर काम गर्न कति गाह्रो हुन्छ, एकछिन आएर हेरिदिन म अनुरोध गर्न चाहन्छु। र स्थानीय तह निर्वाचन भइसके पछाडि, संहिता लागू भइसके पछाडि तमाम मान्छेहरूले अहिले पनि भन्छ केही भएको छैन। म छाती ठोकेर भन्छु, तपाईँलाई चाहिने कुरा के हो अहिले भनिदिनुहोस्। सके आफ्नो कार्यकालभित्र पुरा गर्छु, नसके तपाईँसँग वार्ता गर्छु, वडा अध्यक्ष नभए पनि म यहाँको जनता भएर बस्नेछु। र कृष्ण मावि दहको लागि मैले त सके जति प्रयास त गरिराखेको छु, तर एकल प्रयासले कहिले पनि सम्भव हुँदैन र हुन पनि सक्दैन। हिजो म बगैँमा पढाउँदै गर्दाखेरि प्रत्येक बैठकमा पातल, सिस्मा लगायतका प्रहरीसँग समन्वय गरेर गाउँका दाजुभाइहरूलाई पनि साथमा लिएर आउँथे। तर त्यति बेला मसँग दुईटा विद्यालय मात्रै समन्वयमा थिए। अहिले 13वटा विद्यालयसँग म जोडिएको छु। 13वटा विद्यालयले आमन्त्रण गरेको छ। आज सरस्वती पञ्चमी सबै स्कुलमा मनाउँदैछन्। अनि एकजना वडा चाहिँ कहाँ कहाँ जान सक्छ? विशेष गरी मैले चारवटा विद्यालयको आयोजना जोडिएको नाताले मैले जानुपर्छ भनेर केदार मावि खसरीमा एकचोटि भए पनि एउटा अगरबत्ती बालेर आएँ। बाटोमा आउँदै गर्दाखेरि खसरा हेर्चरको फोन आयो र उहाँलाई बाचा गरेको छु, साँझ छोरी पनि तपाईँलाई भेट्छु भनेर। सबैले दुःख सुख त मान्छन् नि नआउँदाखेरि, तर हामी चाहिँ कुन ठाउँमा गयौँ र हामीले के के गर्यौँ भन्ने कुरा सबैले जान्न र बुझ्न जरुरी छ। हामी निर्वाचन हुनुभन्दा अगाडि निरोली गाविसको कुरा गर्ने हो भने कुन घरमा बत्ती बलेको थियो मलाई भनिदिनुपर्छ, कुन गाउँमा सडक पुगेको थियो मलाई भनिदिनुपर्छ, यो विद्यालयको हालत के थियो मलाई भनिदिनुपर्छ। र यो विद्यालय भवनदेखि यी भवनहरू बनाउनु र संस्थापक अध्यक्ष भएर पनि यो विद्यालयको माविसम्म के अरे संस्थापक अध्यक्ष अनि पातलका हेडसर सदस्य, सिसामाका हेडसर सदस्य भएर पनि यो विद्यालयमा काम गरेको अवस्था हो नि। अहिले हामीले विद्यालय व्यवस्थापन समिति अध्यक्ष भइदिनु पर्यो हजुर भनेर खुट्टा ढोक्नु पर्ने, अनि छोराछोरी दह पठाइदिनु पर्यो हजुर भनेर खुट्टा ढोक्नु पर्ने। यहाँहरूलाई मैले के अनुरोध गर्छु भने अब म कसैको पनि खुट्टा ढोक्ने पक्षमा छैन। स्कुल भोलि तल झर्ला, भाषामा आउला, तपाईँका छोराछोरी कहाँ पढ्ने यसको ग्यारेन्टी गणेश बोरा लिने छैन। यसमा तपाईँहरूले हेक्का राख्नुपर्नेछ। जबसम्म गाउँका दाजुभाइहरू घर घरबाट उठेर यो विद्यालय बनाउन आउँदैनन् तबसम्म यहाँ प्रधानमन्त्री आएर पनि यो विद्यालय बन्न सक्दैन। यहाँहरूलाई मैले अनुरोध गरेँ, कृपया यो विद्यालयको बैठकमा तपाईँहरू आइ मात्र दिनुहोस्, यो विद्यालयमा आएर तपाईँहरू सुझाव सल्लाह मात्र दिनुहोस्। जहाँ जहाँ लड्नुपर्छ त्यो लड्नको लागि तपाईँहरूले घाँडो गणेश बोरामा लगाइसक्नु भएको छ, त्यो म घडेलो भएर अगाडि जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले वडामा पनि नमुना विद्यालय बनाउन त खोज्छु, अनि भएका र नभएकामा फरक छ नि। सपत तातन्जेलसम्म सुई गली जान्छ भन्ने ज्ञान सबैलाई थाहा होला। रघुनाथ मार्गमा पर्याप्त रूपमा प्रशस्त मात्रामा स्रोत साधन छ, उहाँहरूले पनि त सरकारसँग माग त गरिरहेको छ नि। अहिलेसम्म मसँग यति पर्याप्त मात्रामा धन छ, अब म बसेर खाउँ कसै मान्छेले भन्न सक्छ? भन्न सक्दैन। हाम्रो स्कुल चलेकै छ चलेकै छ भनेर कुनै अर्थ छैन। विगत 3-4 वर्षदेखि हाम्रो विद्यालयको शैक्षिक गुणस्तर निकै तल खसिएको छ र 3 पटक लगातार हाम्रो विद्यालय निल गएको कुरा छ। अनि यसमा हामीले अभिभावकले शिक्षकलाई गाली गर्ने, शिक्षकले अभिभावकलाई गाली दिने, अनि विद्यार्थीहरू टुलमुल टुलमुल यताउता गर्ने, अनि त्यो ढङ्ग त्यो तरिकाले त अवश्य पनि विद्यालय बन्दैन होला नि त। कहाँ बिग्रियो, कसरी बिग्रियो, हामीले कसरी समन्वय गरेर यो विद्यालय बनाउनुपर्छ भन्ने जबसम्म हामी सोच बनाउँदैनौँ, जबसम्म हामी एकअर्कालाई दोष दिने काम गर्दैनौँ, म आफू नि दोषी हो र मबाट पनि गलत भएको छ भन्ने महसुस गर्दैनौँ, तहाँसम्म विद्यालय राम्रो हुन सक्दैन। र कृपया म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र विद्यालयको हकमा विद्यार्थी भाइ बहिनीहरूले पनि कम्तीमा स्कुलमा आइसकेपछि पढ्नु मात्रै ठुलो कुरा होइन, गीत गाउन जान्नु मात्रै ठुलो कुरा होइन, एउटा असल विद्यार्थी, एउटा संस्कारी मान्छे बनेर भोलि असल शिक्षक, असल विद्यार्थी, असल किसान, असल राजनीतिज्ञ, असल वैज्ञानिक जे पनि बन्न सक्छ। त्यसकारण हामी तपाईँले संस्कारी हुन जरुरी छ। मैले यहाँबाट बसेर हेर्दै गर्दाखेरि जुन आज कार्यक्रम भयो त्यो कार्यक्रम पनि मूल्याङ्कन गरेँ र उहाँहरूको बसाइ हेर्दाखेरि पनि सिस्माका विद्यार्थी कसैसँग नचलिकन बसेका देखेँ। मलाई सबैभन्दा खुसी कुरा त्यो मात्रै लाग्छ। प्रथम हुने कुरा, सेकेन्ड हुने कुरा, द्वितीय हुने कुरा त स्वाभाविक तरिकाले चारवटा विद्यालयमध्ये एउटा विद्यालय हुने नै थियो, तैपनि त्यो मध्येको सबैभन्दा ठुलो कुरा भनेको अनुशासन हो। र सिस्माका विद्यार्थी र विद्यालय प्रशासनप्रति म अहिलेको त सवालमा जुन उहाँले देखाएको यो अनुशासन कार्यक्रम थियो त्यसको लागि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जुन यो कार्यक्रममा सहभागी भएर चारवटै विद्यालयले एकदम सौहार्दपूर्वक ढङ्गबाट आफूले जानेको उत्तर दिन प्रयास गर्नुभयो र यहाँहरूप्रति पनि म हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। र आगामी दिनमा के अरे सान्त्वना पुरस्कारदेखि माथिल्लो लेभलमा आउने विद्यार्थी भाइ बहिनीहरूमा यो चासो बढोस् कि तपाईँहरूले आगामी दिनमा मैले यस्ता कार्यक्रममा प्रथम स्थान हासिल गर्नुपर्छ भनेर तपाईँहरूले मनसाय गरेर मात्रै तपाईँहरू के अरे अरूलाई टप्न सक्नुहुनेछ र तपाईँहरूले विजय हासिल गर्नुहुनेछ, हुन सक्नेछ। र यो विद्यालयमा के के छ के के छैन, अघि नै मैले विद्यालय प्रशासनसँग अनुदान मूल्याङ्कन रजिस्टर मागेर त्यो भित्र लेखेको छु। लेखेर पनि ती कामहरू सबै सफल हुन सक्दैन। एउटा मावि 10सम्म विद्यालय चलेको छ। सिसमडा, आलीबटा, बनकट्टे, पातल, बगडा, दह, खालीबटाका विद्यार्थीहरू अहिले यो विद्यालय भइसकेपछि 10सम्म पढ्न पाएका छन्। र मैले आफ्नै गाउँको कुरा गर्दा पनि सायद मेरो गाउँमा दुईजना बाहेक यो कृष्ण मावि दह नभइसकेपछि एसएलसी पास, एसई पास गर्न सकेको बगडामा कोही पनि छैन। त्यसको श्रेय हामी यो विद्यालयबाट फाइदा त लिइरहेछौँ, तर अब त एकहोरो फाइदाले नपुग्ने भयो जस्तो मलाई लागेको छ। र भोलि विद्यालय तल खस्क्यो, तपाईँहरू सबैजनाले दोष के दिने भने वडा अध्यक्षले पैसा हाल्दैन, विद्यालय खस्क्यो। लगातार 4 वर्षदेखि यो विद्यालयमा पैसा हालिएको छ। यो विद्यालयले अवश्य विद्यालय बनाउनु पर्छ भनेर 3 लाख रुपियाँ हालेर विद्यार्थीलाई होस्टेलमा भात खुवाएको छ जुराली गाउँपालिकाले। र अन्तिममा विद्यालयको रिजल्ट, एसईको रिजल्ट कहाँ आयो त? र विद्यालय निल गयो। भन्नुपर्दाखेरि आफूलाई पनि त दुःख लाग्छ नि त यस्तो कुरामा। लगानी गरिसकेपछि त्यसको प्रतिफल त सबैले पाउनुपर्छ। र यसमा जिम्मेवार निकायहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। हिजोका दिनमा जे भए तर आगामी दिनमा यहाँले सुधार गरेर गइदिनु हुनेछ र कुनै दिन पनि हाम्रो विद्यालय निल जाने छैन र म यहाँहरूप्रति विश्वास गर्न चाहन्छु। र मैले गर्ने कुरामा पैसा हालेर मात्र विद्यालयको विकास हुँदैन। र म अहिले धेरै ठाउँमा जानुपर्ने, धेरै ठाउँमा दौड्नुपर्ने भावनाले पनि विद्यालयमा कुनै दिन उपस्थित नहुन सक्छु। तैपनि यहाँहरूको सरसल्लाह र समन्वयमा जहाँ भए पनि मेरो भौतिक शरीर जहाँ भए पनि मन चाहिँ मेरो कृष्ण मावि दहमा रहनेछ। र म यहाँको विद्यार्थी, यहाँको अभिभावक, यहाँको विद्यालय व्यवस्थापन समिति भएर काम गरेको र यो विद्यालयमा मेरो आफ्नो लगानी पनि र मलाई यो ठाउँमा पुगाउने पनि यो कृष्ण मावि नै भएको कारणले गर्दाखेरि पनि म आफ्नो मन, तन र धन स्रोत साधनले भ्याएसम्म यहाँहरूको पछाडि म कहिले पनि यो विकासको लागि कहिले पनि पछि नपर्ने वार्ता गर्दै र समय धेरै ढिलो भइसक्यो तैपनि यहाँहरूले अहिलेसम्म बसेर साथ दिनुहुने सम्पूर्ण आदरणीय अभिभावकज्यूप्रति, सम्पूर्ण अतिथिज्यूहरूप्रति म हृदयदेखि धन्यवाद प्रकट गर्दै आगामी दिनमा पनि यहाँहरूसँग भेट्ने बाचा गर्दै र पूर्वका मित्रहरूले भने जस्तै सेड्युल नमिलेको कता कता यो अलिकति र थोरै यसमा पनि के भयो भने हामीले अनौपचारिक रूपमा कार्यक्रम अगाडि गर्न पाएको भए अलिक बेटर हुन्थ्यो। र आगामी दिनमा हामी घरबाट पनि थोरै ढिला आइदिने अनि जान पनि छिटो खोज्ने, यहीँ मात्र होइन सबै ठाउँमा यो कार्यक्रम भएको हुनाले आगामी दिनमा आजको हाम्रो यो कार्यक्रमलाई सिकाइको रूपमा लिएर आगामी दिनमा यस्ता कार्यक्रम भयो भने पनि समयमै सिद्ध्याउने तरिकाले सेड्युल बनाएर अगाडि बढ्नेछौँ र बढाउनेछौँ भन्ने भनाइराख्दै आज श्री पञ्चमी सबैजनाले घरमा सबैले मासु मगाएको होला, निको नौली पकाउने पनि पक्का होला, जे जसो छ मिलेर खानु होला, वल्ला पल्ला गरेर बाँडीचुँडी खानु होला भन्ने भनाइराख्दै श्री पञ्चमीको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना दिँदै कृष्ण मावि दह कक्षा 8 र 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी एसईमा यहाँहरूले र कक्षा 8 मा पनि गाउँपालिका स्तरीय परीक्षा हुने भावनाले कृष्ण मावि दहबाट तपाईँहरूले सकभर पालिकाभरि नै सबैभन्दा राम्रो रिजल्ट ल्याउने तरिकाले र नभए हाम्रो वडाभरिका विद्यालयलाई पनि टप्ने तरिकाले तपाईँले मेहनत गरिदिनु होला। हालसम्मको तपाईँको रिजल्ट मैले हेरेँ, धेरै विषयमा तपाईँहरू पछाडि हुनुहुन्छ। त्यही पछाडि विषयलाई के अरे ध्यानमा राखेर कमजोर विषयलाई अझ सुधार गरेर अगाडि जानु होला। र अझ फेरि माघ फागुन चैतको महिना परीक्षा भइहाल्छ, 1-2 महिना बाँकी छ, यहाँहरूले मेहनत गरेर पढिदिनु होला भन्ने आग्रह गर्दै यहाँहरूको माझबाट बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।